गरिमाजीले केही समय अगाडिको एउटा अन्तर्वार्तामा म कसैको प्रेममा परेको छैन भन्नुभएको रहेछ, होइन? साँच्चै नै भन्नुभयो कि झुट बोल्दा?
राम्रो मान्छेलाई चाहिँ छ होला यसको अलरेडी भनेर खासै अप्रोच नै आउँदो रहेछ। सायद त्यही कारणले गर्दा म सिङ्गल भएको जस्तो लाग्छ। म तिमीलाई मन पराउँछु हुन्छ नि, अलिकति त्यस्तो सरप्राइजेस गर्ने खालको त्यो केही आएको छैन। राम्री त हुनुहुन्छ तर छैन।
प्रोफेसनल अलिकति म्याचुरिटीको हिसाबले हेर्दाखेरि त्यस्तो खालको चाहिँ खासै त्यस्तो केही पनि छैन, त्यस्तो चाहिँ छैन,
त्यो भएन तपाईँलाई, छैन,
उहाँसँग चाहिँ
त्यस्तो चाहिँ
सक्यो।
भएन।
छैन। हजुर,
यो भनेपछि नो हो।
खोइ 4-5 पटक किस गर्नुभयो कि हातमा अथवा कतै कतै शरीरका?
4-5 पटक छैन है, दुईचोटि छ होला।
छ।
म टाढा टाढा भयो भने ऊ पनि उहाँले चिमटेर आफूतिर अलिकति पुस गर्ने, मेरै आफ्नै मान्छे भनेर मैले त्यो दिन चाहिँ मजाले काम गरेको थिएँ।
यो मनको कुराका नायक नायिकालाई स्वागत छ।
हजुर, thank you.
धन्यवाद, thank you.
अब यहाँ आज चाहिँ हामीसँग गरिमा शर्मासँग ध्रुव जीसी हुनुहुन्छ, जो यो गीतको मोडल। अब यो मनको कुरा भन्ने बित्तिकै तपाईँको मनमा मनको कुरा के खेलेको छ यति बेला छेउमा बस्दाखेरि गरिमाजीसँग, त्यो भनिदिनु सुरुमा।
अब चाहिँ एक्ज्याक्टली भन्दाखेरि त I'm little bit nervous at the time. First time camera face गरिरहेको छु, इभन इन्टरभ्यू पनि फर्स्ट टाइम नै गरिरहेको छु। सो अब अहिले त जो अब ठिकै एज युजल नै भइरहेछ, अलिकति नर्भस फिल भइरहेको हो। अब म्युजिकको कन्टेक्स्टमा जाँदाखेरि चाहिँ जे होस् रमाइलो लागिरहेछ, एकदम राम्रो फिल भइरहेछ।
जस्तो तपाईँको म्युजिक भिडियो पहिलो, इन्टरभ्यू पहिलो, होइन?
एक्ज्याक्टली सर, मेरो फर्स्ट नै हो।
डर लागेको छैन गरिमाजीसँग छेउमा बस्दाखेरि?
होइन हजुर, अब डर चाहिँ त्यस्तो साह्रो केही पनि छैन अहिले, किनकि डर भएको डर पनि पहिल्यै भागिसक्यो, किनकि सुटको टाइममा पनि हामीहरू धेरै कोअर्डिनेसन पनि गऱ्यौँ, कामहरू पनि गऱ्यौँ। सो सुटभन्दा एक दिन अगाडि आएर पनि हामी एकचोटि फेरि उहाँले गाइड पनि गरिदिनु भयो। That's why त्यस्तो अहिले उहाँसँग त्यस्तो खालको कुनै त्यस्तो चाहिँ अक्वर्ड सिचुएसन छैन।
गरिमाजी जस्तो तपाईँको त प्रत्येक गीतमा प्रेमीहरू फरक फरक हुन्छ नि त, होइन?
हजुर,
भनेको कतिौँ प्रेमी होला उहाँ, याद हुन्छ?
त्यस्तो यादै त ठ्याक्क छैन।
लगभग यति भनिदिनुहोस् न, कति जति होला?
अब भिडियोज लगभग 150 जति भयो होला। सो धेरै लभ सङ नै गरेको छु।
151
लभ सङहरू धेरै नै छ, त्यही 100औँ नम्बरमा पर्नुभयो होला।
6 नम्बरको प्रेमी पर्नुभयो उहाँ, होइन? त्यो खासै महत्त्व हुँदैन होला होइन यस्तो प्रेमीहरूसँग, दुई चार दिन भेट्ने प्रेमीहरूसँग।
प्रेमी नै होइन, उहाँहरू कोवर्कर हो, सँगै काम गरिन्छ, प्रोफेसनल सम्बन्ध हुन्छ, काम गरिन्जेलसम्मको रिलेसन हो। त्यसपछि अब बेला मौकामा हाई हेलो त्यही नै हो।
कस्तो काम गर्नुहुँदो रहेछ? जस्तो धेरैसँग काम गर्नु पनि तपाईँले त, उहाँ त बिल्कुलै नयाँ, क्यामेराका लागि नयाँ, तपाईँको लागि नयाँ, मिडियाको लागि नयाँ, कस्तो काम गर्नुभएको छ?
काम कस्तो, अब सुरुवातमा काम गर्दाखेरि त कोही पनि सिकेर आएको हुँदैन अथवा पहिले एक्सपर्ट भइसकेको कोही पनि हुँदैन। त्यो एक्सपिरियन्स वाइज नै बिस्तारै बिस्तारै अझै राम्रो गर्नु होला। तर मैले उहाँलाई भेटेअनुसार चाहिँ उहाँ एकदम हार्डवर्किङ। उहाँले मसँग चाहिँ लास्ट दिनको रिहर्सलमा मात्रै भेट भयो, तर त्योभन्दा 3 दिन अगाडिदेखिबाट चाहिँ उहाँले रिहर्सल गरिरहनु भएको थियो। हाम्रो प्रशान्तजीले चाहिँ उहाँलाई यसो टेक्निक्सहरू अनि गाइडेन्स गरिदिनु भएको रहेछ, स्टेपहरू यो यो हुन्छ यो यो ठाउँमा भनेर। सो एकदम हार्डवर्किङ, त्यो नेचरले चाहिँ फर्स्ट काम भए पनि यसमा एकदम परिपक्व काम गर्नुभएको छ। अझै आगामी दिनमा अझै राम्रो हुँदै जानेछ, निखारिँदै आउनेछ।
त्यो अघि उहाँलाई सुरुमा भनेको थिएँ नि मैले, यो मनको कुरा, यो मनमा अहिले तपाईँको मनमा चाहिँ के कुरा खेलाएको छ यतिखेर?
अहिले चाहिँ मलाई गोपी सरलाई कोट कति राम्रो लागिरहेछ,
ए, अरू केही खेलाएको छैन?
अरू केही छैन। भिडियो हेऱ्यौँ, भिडियोकै रिलेटेड नै छ मनमा अहिले।
ओके। प्रत्येक यसरी फिल्मको प्रोग्राम, तपाईँ त फिल्मको नायिका पनि हुनुहुन्छ, म्युजिक भिडियोको मोडल हुनुहुन्छ, होइन? प्रत्येक ठाउँ ठाउँमा जाँदाखेरि जस्तो खेल्ने मनमा खेल्ने कुराहरू के, जस्तो फिल्मको कार्यक्रममा जाँदाखेरि के कुरा खेल्छ, म्युजिक भिडियो आउँदाखेरि के कुरा खेल्छ, कुनै त्यस्ता कुराहरू रिपिट हुने कुराहरू केही छ मनका कुराहरू?
त्यस्तो मनमा कुरा खेलाएर बस्ने मान्छे नै होइन म चाहिँ। अहिले जस्तै यहाँ इन्टरभ्यूको लागि आएँ, यहाँ भेट भयो, यहीँ नै गफ गरेँ, यहीँको माहौलमा घुलमिलेँ। अब यहाँबाट अर्को ठाउँ कहाँ जान्छु, फेरि त्यही माहौलमा म जान्छु। त्यही भएर त्यस्तो मनमा एउटा कुरा लिएर हिँड्ने चाहिँ गर्दिनँ।
ओके, ध्रुवजी, अब कतिको आज चाहिँ तयारी गर्नु पऱ्यो यहाँ आउनुभन्दा अगाडि तपाईँ, किनकि प्रेस मिटमा कस्तो हुन्छ होला, होइन, कस्तो क्वेसन सोधिन्छ होला, कस्तो देखेको छु होला भन्नुहुन्छ नि त सुरु सुरुमा।
एक्ज्याक्टली यस्तो छ, अब कम्प्लिटली अब यो इभन अब हामी अब मोर देन 10 इयर्सदेखि अब एउटा अन्टरप्रेनर बिजनेस गरेर इभन अफिसियल्ली बस्ने भएको भएर अब प्रायः चाहिँ नि जो फर्मल नै हुन्छौँ, खासै त्यस्तो लवाइ खवाइमा ल इन्टरभ्यू गर्नुपर्छ यो गर्नुपर्छ भन्ने त भएन। इभन अब एउटा इन्टरभ्यू गर्ने भनिसकेपछि क्यामेरा फेस नगरेको फर्स्ट इन्टरभ्यू भनेपछि एक्ज्याक्टली केही इन्टरभ्यूहरू चाहिँ कसरी हुन्छ जस्तो लाग्थ्यो। मैले एक दुईवटा चाहिँ हाम्रो चाहिँ नि युट्युबमा हेरेको थिएँ कसरी के के हुन्छ भनेर, अलिकति आफूलाई चाहिँ नि थोरै कन्फिडेन्स होस् अथवा चाहिँ थोरै केही टेक्निक्स आइडिया होस् भनेर।
ए
खासै त्यस्तो त्यति धेरै अप्ठ्यारो त केही फिल भएन हजुर, किनकि हजुर
त्यो कुन कुन अन्तर्वार्ता हेर्नुभयो भन्ने हो होइन, अलिक गाह्रो क्वेसनहरूको हेर्नुभयो कि कस्तो हेर्नुभयो? केही गाह्रो क्वेसन्सहरू पनि आउँछ भन्ने डर छ तपाईँलाई?
एक्ज्याक्टली अब यो इन्टरभ्यू भन्न बित्तिकै त काइन्ड्स अफ इक्जाम नै भइहाल्यो होइन। अब जे पनि कुराहरू होइन, त्यो चाहिँ मलाई सजिलै होला बरु होइन।
तपाईँलाई सोध्छ अब हामी जिल्ला कतिवटा छ भनेर।
अब यो ठ्याक्कै यो फिल्डमा रिलेटेड कुरा अब सोद्धाखेरि चाहिँ एक्ज्याक्टली, किनकि धेरै कुरा मलाई थाहा पनि छैन, फर्स्ट टाइम काम गरिरहेको छु। अलि त्यसमा पनि इभन अब हाम्रो गरिमाजी जस्तो राम्रो को एक्टर अब अलिकति थोरै काम धेरै काम गरिसक्नु भएको छ होइन, उहाँसँग काम गर्दाखेरिको फिलहरू चाहिँ अलिकति थोरै अनकम्फर्टेबल चाहिँ भएको थियो होइन। ठ्याक्कै काम गर्न मलाई इन्टरभ्यू दिने अप्ठ्यारो चाहिँ भएन, किनकि अब फर्मल्ली अब सोसाइटीमै एज अ पब्लिक रिलेसनमै काम गरिरहेको, इभन हामीले चाहिँ नि गरे भएर अफिसियल्ली काम गरिरहेको भएर त अप्ठ्यारो चाहिँ छैन। अब यो नर्मली यो फिल्डको हिसाबले चाहिँ थोरै गाह्रो चाहिँ भएको छ। मैले हिजो थोरै त्यस्तो अलिकति तयारी पनि गरेको थिएँ हजुर।
ओके, तपाईँको थोरै ब्याकग्राउन्ड भनिदिनुहोस् न, जस्तो बिजनेसम्यान हो तपाईँ होइन, के छ राम्रै पैसा कमाएर यतातिर आउनुभएको हो कि भन्ने नै हुनसक्छ कि?
यस्तो छ, पैसाले त अब राम्रै पैसा भन्ने कति पैसाले राम्रो भन्ने हो होइन, आफ्नो कति एक्सपेक्टेसन र मेरो डेस्टिनी कति छ भन्ने हो। कति पैसा धेरै कति पैसा थोरै भन्ने त खासै हुन्छ जस्तो लाग्दैन। तर म चाहिँ अब अहिले चाहिँ एउटा स्टेबल चाहिँ छु। अब यति स्टेबल भएपछि यो फिल्डमा मैले चाहेअनुसार काम गर्न सक्छु र केही गर्न सक्छु भन्ने हिसाबले चाहिँ फिल्डमा आएको हो। पैसै बढी भएर मोडलिङ गरौँ अथवा चाहिँ कसैलाई सर्भ गर्ने हिसाबले चाहिँ मलाई त्यस्तो इन्टेन्सन होइन। अलिकति स्टेबल भएँ, अब चाहिँ फिल्डलाई काम गर्ने भन्दा मोर देन 5-7 इयर्स अगाडिदेखि एउटा प्लान त थियो, त्यो बेलाको एउटा
उहाँ जेन्युनली नै यो फिल्डमा इन्ट्रेस्ट राख्नुहुने मान्छे चाहिँ हो।
त्यसले गर्दाखेरि
तपाईँसँग काम गर्दाखेरि देखिन्छ होइन त्यो चाहिँ?
यङ पनि हुनुहुन्छ उहाँ। उहाँले जति सफलता अहिलेसम्म हासिल गरिसक्नुभयो त्यो चाहिँ एकदम छोटो समयमा छोटो उमेरमा नै हासिल गर्नुभएको जस्तो लाग्छ र त्यो साथसाथै उहाँलाई त्यो मोडलिङ इन्डस्ट्रीसँगको अलिकति नजिकपन चाहिँ थियो नै।
त्यो भिडियो मैले हेर्दै गर्दाखेरि अब रोमान्टिक भिडियो हो नि त्यो त होइन, अब गनेको 4-5 पटक किस गर्नुभयो कि हातमा अथवा कतै कतै शरीरका छ
4-5 पटक छैन है, दुईचोटि छ होला, दुईचोटि छ है।
मोर देन 3 टाइम्स होला, त्योभन्दा छैन।
यता पछाडिपट्टि कता कता जे होस्, कस्तो अप्ठ्यारो भयो तपाईँलाई, तपाईँको लागि है, किनकि यो फर्स्ट टाइम हो नि त तपाईँलाई।
अब ठ्याक्कै मैले मेरो पोइन्ट अफ भ्यूमा भन्दाखेरि चाहिँ अब यस्तो हाम्रो डेली एक्टिभिटी चाहिँ हाम्रो हुँदैन, किनकि हामी अब नर्मल लाइफमा काम गरिरहेको हुन्छौँ, किनकि त्यो डिस्टेन्स त्यो खालको चाहिँ नि एउटा सोसाइटी हुन्छ, हामीले त्यो चाहिँ गरे हुँदैन। तर अब यो फिल्डमा काम गर्ने भनेर एउटा म्युजिक भिडियो रोमान्टिक सङ गरौँ भनेपछि एउटा माइन्ड मेकअप त मैले गरिसकेको थिएँ। त्यसमा पनि अब को एक्टरसँगको कस्तो खालको केमिस्ट्री हुन्छ र उसले मलाई कति सपोर्ट गरिदिन्छ भन्ने कुरा हो। त्यो कन्टेक्स्टमा चाहिँ नि फर्स्ट डे उहाँले मलाई जसरी आएर कोअपरेट गर्नुभयो, इभन रिहर्सलको टाइममा आएर मलाई कोअपरेट गरिदिनु भयो, त्यसपछि मेरो म अलिकति बिल्डअप भएँ। र काम गर्ने कन्टेक्स्टमा पनि अब थोरै उहाँको बारेमा भन्दाखेरि she was completely down to earth कामको हिसाबले, अनि इभन काम गर्दा पनि एकदमै सपोर्टिभ। इभन मैले टेक दिइरहेको हुन्छु है सुटमा, अब इभन उहाँको टेक हुँदैन, ऊ उहाँ कर्नरबाट पनि मलाई मेरो फेसियलदेखि लिएर उहाँले मलाई गाइड गरिरहेको हुन्छ कि। इभन हाम्रो क्लोज सिन हुन्छ, while we are doing close scene at the time म टाढा टाढा भयो भने इभन उहाँले चिमटेर आफूतिर अलिकति पुस गर्ने, इभन अब उहाँको लिपसिङमा मैले चाहिँ लिपसिङ गरेर आउँछु, उहाँले मलाई चिमट्ने, त्यस्तोसम्म चाहिँ एकदम डाउन टु अर्थ के। सो त्यसले गर्दाखेरि काम गर्न एकदम सजिलो भयो। सो I feel like अब मेरै आफ्नै मान्छे भनेर मैले त्यो दिन चाहिँ मजाले काम गरिरहेको थिएँ। केही हजुर
टेक भइरहँदा बोल्नु त भएन नि त, ल हजुरले गाइरहनु भएको छ भन्नु भएन, अब त्यो हात समातिराखेको हुन्छ अनि त्यही ठाउँमा पिन्च गरिदिने क्या म चाहिँ।
चिमोट
त्यस्तोसम्म। त्यसले गर्दाखेरि सो काम गर्न चाहिँ त्यस्तो अक्वर्ड सिचुएसन चाहिँ आएन। र बिगारे पनि अब म उहाँको त वान टेकमै काम भइहाल्थ्यो, इभन सिङ्गल टेकमा मैले चाहिँ दुईवटा तिनवटा टेक दिँदै गर्दाखेरि पनि she was like very supportive, अनि एकदम गाइड पनि गरिदिनु भयो, अनि पर्सनल्ली एकदमै राम्रो लाग्यो र काम गर्न सजिलो पनि। अब यो जुन केमिस्ट्रीको कुरा छ, अब त्यसमा अलिकति वेल म्याच्योर पनि भएर होला, त्यस्तो खालको त्यो केटाकेटीपना पनि आएन, मजाले काम गर्यो।
यो भिडियोका डिरेक्टर सोनम पौडेलले चाहिँ कतिको दुःख पाउनुभयो कि ध्रुवजीलाई लिँदाखेरि
यस, पाउनु भएन दुःख, सायद एकदम खुसी नै हुनुहुन्छ होला
नयाँ मान्छेलाई लिँदा?
अब त्यो त एक्ज्याक्ट एकचोटि सोनम सरलाई सोध्नुपर्छ।
उहाँ।
अब उहाँको रियाक्सन अनुसार चाहिँ अब सोचेभन्दा लाइक 50% बेटर नै गर्नुभएको छ भनेर चाहिँ उहाँले हामीलाई भनिरहनु भएको छ।
हो,
अब एक्चुअली उहाँको कुरा त उहाँलाई पनि थाहा होला होइन।
हामीले त्यही टाइममा नै डिस्कस गरेको थियौँ। अब कम्प्लिटली न्यू छु तर इन्ट्रेस्टेड चाहिँ छु भनिसकेपछि चाहिँ होइन सपोर्ट गरेरै गर्नुपर्छ भन्ने कुरा नै थियो। अनि उहाँले टेक दिइरहँदाखेरि सोनम दाईले यत्तिको गर्नुहुन्छ होला जस्तो मलाई लागेको थियो नि त, राम्रो गर्नुभएको है भन्दै हुनुहुन्थ्यो क्या। त्यही भएर उहाँले चाहिँ आफूले 100% नै दिनुभएको, 110% दिनुभएको जस्तो लाग्छ मलाई।
अब यो सुरेश लामाजी र अनु चौधरीजीको स्वर छ होइन, दुवै यति राम्रो गीत गाउने मान्छेहरू, गरिमाजीको लागि चाहिँ कसको गीत भन्ने कुरा फरक पर्छ, कसले गाएको गीत हो भन्नेमा फरक पर्छ?
पर्छ,
कहिलेकाहीँ काम गर्नुभन्दा अगाडि सोच्नुहुन्छ?
सुन्छु। मेरो लागि त बेस नै सबैभन्दा स्ट्रङ कुरा हो, किनभने अझै पनि अडियो स्ट्रङ भयो भने गीत चल्न सक्ने सम्भावना धेरै हुन्छ। भिडियो चाहिँ त्यसमा सुनमा सुगन्ध थप्ने काम मात्रै गर्ने हो। त्यही भएर कुन टिमले अडियो बनाउनु भएको छ र कतिको दुःख गर्नुभएको छ भन्ने कुराले त्यो म्याटर गर्छ। अडियो ठिक ठिकै भयो भने ठिकै छ भन्ने पनि फिल हुन्छ।
अब गरिमाजीको त केही समय अघि मात्रै लन्डन टु पेरिस फिल्म चलेको थियो, अब अहिले म्युजिक भिडियो। अब चाहिँ कस्तो हुन्छ भने नायिकाहरू, फिल्मको नायिकाहरू चाहिँ म्युजिक भिडियो कम गरौँ भन्ने हुन्छ कि होइन, कसै गर्दै गर्दैनन्। तपाईँको सोचाइमा के छ, पहिला जस्तै छ कि म्युजिक भिडियोको काम गर्ने सोचाइ अथवा कम
मेरो यो फिल्मभन्दा अगाडि, रिलिज हुनभन्दा अगाडि सुट गरेको क्या हो?
हाम्रो सुट चाहिँ रिलिज आफ्टर रिलिज 2 डेज पछाडि, तर कन्फर्म चाहिँ हामीले पहिल्यै गरेका थियौँ।
सो त्यो पहिल्यै नै कुरा भएको वाला प्रोजेक्ट थियो। अहिले चाहिँ अब अलिकति अझै बढी चुज गर्नुपर्ने, जस्तै महिनामा मैले अरू टाइममा मेरो त यो बाहेक अरू कुनै पेसा नै छैन, मैले जे जति गरिरहेको छु यही कला क्षेत्रकै कारणले गरिरहेको छु। जिम्मेवारीहरू अझै धेरै जिम्मेवारीहरू थपेको पनि छ, जिम्मेवारीहरू छ पनि। त्यही भएर काम चाहिँ गर्नुपर्छ। म यो काम गर्नलाई अब यो गर्दिनँ यो गर्दिनँ भनेर आफूले छुट्याउन त भएन, तर पनि अलिकति अब ब्यालेन्स गर्ने हिसाबले चाहिँ अरू बेला अब 4-5वटा म्युजिक भिडियो गर्थेँ भने दुईवटा अलिकति क्वान्टिटीमा चाहिँ कम गर्न र क्वालिटीमा अलिकति बढाउन चाहिँ लागेको छु।
फिल्मकाले नगरौँ, यस्तो गर्नु हुँदैन, धेरै आउनु हुँदैन भन्ने भन्दैन?
भन्नु हुँदैन, अहिलेसम्म भन्नुभएको छैन।
आफूलाई चाहिँ लागेको छैन त्यो
धेरै अब त्यो चाहिँ यस्तो हुन्छ, अब म आफू अहिले सिक्ने नै उसमा छु होइन, त्यही गन्तव्यमै छु, कसरी अझै आफूलाई अझै बेटर कसरी गर्दै जानु, कसरी अझै एक्सपिरियन्स कसरी गेन गर्दै जानु भन्ने फेजमै छु। सोलो लिडमा मेरो टक्क फिल्म सिङ्गल फिल्म आएको पनि त छैन नि त, त्यही भएर अझै आफूलाई ग्रुम गर्ने फेजमै भएको भएर पनि मलाई अहिले नै स्टारडम त्यो बचाउनको लागि यो गर्नुहुन्छ ऊ गर्नुहुन्छ भन्ने चाहिँ अहिले फिल भएको चाहिँ छैन अलिकति।
है। भनेपछि अब छेउमा फिल्मको नायिका मोडल बसिरहँदाखेरि उहाँ पनि एउटा म्युजिक भिडियोको मोडल हुँदै फिल्ममा जम्प गर्नुभयो, तपाईँको सोचाइ छ त्यस्तो फिल्ममा जाने?
यस्तो हुन्छ सर, अब एक्चुअली अब मेन त उहाँले भने जस्तै चेक एन्ड ब्यालेन्स लिएर जानु पऱ्यो, किनकि अब मोर देन 10 इयर्सदेखि अब एउटा फिल्ड एउटा बिजनेसले यहाँसम्म ल्याएको छ। पक्कै पनि ठ्याक्कै त्यसलाई चाहिँ स्टप गरेर म ल मोडलिङ गर्छु फिल्म नै गर्छु भन्ने त हुँदैन, एउटा जर्नी हो। अब यसलाई पनि मैले साथसाथमा चाहिँ लिएर जान्छु अभियसली, र होपफुल्ली अब त्यो एउटा डेस्टिनीमा पुग्ला नपुग्ला, तर कन्टिन्यू चाहिँ मैले दिन्छु। ठ्याक्कै फिल्म नै डेब्यू गर्छु भन्ने त हुँदैन, किनकि I have to do many fields, किनकि लाइफ स्टाटसदेखि लिएर धेरै कुराहरू चलिरहेछ। सो अब यो फिल्डलाई पनि मैले आफ्नो लाइफ स्ट्याटससँग चाहिँ कनेक्ट गरेर चाहिँ लिएर जान्छु।
जस्तो हाम्रो चाहिँ विकल्पै छैन क्या, यो बाहेक अरू केही छँदै छैन।
हजुर,
त्यही भएर हामी चाहिँ जे जति दुःख गर्ने हो यहीँ नै गर्ने हो। अब हिँड्दै जाँदाखेरि सक्सेसफुल भइँदैन भने पनि फेरि फेरि ट्राई गरिराख्ने हो, तर उहाँहरूलाई चाहिँ दुईवटा फिल्डलाई ब्यालेन्स गरेर हिँड्नुपर्ने अलिकति प्रेसर पनि छ।
एक्ज्याक्टली। तर यो हो कि फेरि अब हामीले राम्रो भएन भनेर त्यसलाई कन्टिन्यू नगर्ने होइन। यस पछाडि बिस्तारै अब एक्टिङ क्लासेसको कुराहरू छ, यसलाई यो फिल्डलाई चाहिँ एउटा क्लियरेन्स दिनको लागि गर्नुपर्ने जति पनि कुराहरू छन् कम्प्लिटली यसलाई चाहिँ बिस्तारै म लिएर जान्छु। अब let's see अब माथिसम्म त के हुन्छ, अब अहिलेसम्म एउटा डेडिकेसन हार्डवर्कले नै मान्छे पुगेको छ जुनसुकै सेक्टरमा पनि। सो अभियसली अब it may takes time, अब काम गरिरहेको छ, अब कन्टिन्यू दियो भने केही हदसम्म त अभियसली हुन्छ। सो जस्ट कनेक्ट गरेर चाहिँ नि काम अब यसमा यो फिल्डमा चाहिँ सकेसम्म अब मैले टाइम चाहिँ दिन म्यानेज गर्न खोजिरहेको छु। सो उहाँले भने जस्तै ठ्याक्कै यही फिल्डमै गर्ने, अरूलाई स्टप गर्ने चाहिँ होइन, अब जुन कुरा भइरहेछ यसलाई पनि कनेक्ट गरेर बिस्तारै चाहिँ नि एउटा लिएर जाने प्लानमा चाहिँ म छु।
जस्तो एउटा कलाकारलाई चाहिँ मुख्य रोलको एकदमै मोह हुन्छ नि त, अब म्युजिक भिडियोमा त दुईजना मात्रै भइन्छ, सजिलो हुन्छ होइन, फिल्ममा चाहिँ त्यो नहुन सक्ला।
हजुर,
केही समय अगाडि मात्रै लन्डन टु पेरिसमा अब साम्राज्ञी आरएल र तपाईँ भनिरहँदाखेरि उहाँको ठाउँमा उहाँ हुन पाए अथवा मेजर रोलमा हुन पायो भन्ने कतिको लोभ हुन्छ गरिमा चाहिँ फिल्मको लागि चाहिँ?
लोभ भन्दा पनि आफू यस्तो छ क्या, त्यो क्यारेक्टर कस्तो थियो भने साम्राज्ञीले मेरो क्यारेक्टर गर्दाखेरि सुहाउँथेन, मैले साम्राज्ञीको क्यारेक्टर गर्दाखेरि सुहाउँथेन। सो त्यो ब्यालेन्स गरेर नै क्यारेक्टर चुज गरिएको हुन्छ होला जस्तो लाग्छ मलाई फिल्ममा। र अहिले मलाई के फिल भयो भने फिल्म गर्दै जाँदाखेरि चाहिँ अहिले यस्तो जमाना आइसक्यो कि त्यहाँ एकजना हिरो हिरोइन मात्र होइन कि अरू पात्रहरू पनि राम्रो चाहिने सिचुएसन आइसक्यो र एउटा सानो पात्रले पनि कत्रो ठुलो भूमिका खेल्ने बेला आइसक्यो कि। हामीले अब कति त्यही मात्रै भनिन्छ होइन, तर एनिमलमा सानो क्यारेक्टर त थियो तृप्तिको, तर त्यसले गर्दाखेरि मेन लिडमा भएको रश्मिका नै छायामा पर्न गयो। सो काम देखाउन सक्नुपर्छ जस्तो लाग्छ। कुनै पनि कुराले मुख्य क्यारेक्टर अथवा अमुख्य क्यारेक्टर भन्ने चाहिँ हुँदैन जस्तो फिल हुन्छ मलाई चाहिँ।
ओके, अब तत्काल ध्रुवजीको अर्को म्युजिक भिडियो कहिले आउँछ त? किनकि यतिको ह्यान्डसम मान्छे ब्याक टु ब्याक आउने होला अब।
Thank you. तर अब यस्तो छ, ब्याक टु ब्याक भन्दा पनि अब पहिला त अब काम गरिरहेको छौँ, एउटा हाम्रो कम्प्लिटली एउटा प्रोजेक्ट लिएर आयौँ, फर्स्ट प्रोजेक्ट हो होइन। अब कमी कमजोरीहरू त धेरै पक्कै पनि आइहाल्छ, त्यसलाई फिल्टराइज गरेर कति गर्न सक्छु अब त्यो प्रोजेक्ट हेरेर काम त अब कम्प्लिटली गरिन्छ। ठ्याक्कै अब कम्प्लिटली आइहाल्छ भन्ने त भएन। जस अब एउटा माइन्ड मेकअप, यो प्रोजेक्ट कस्तो रेस्पोन्स आउँछ, यसबाट कस्तो फिडब्याक आउँछ, त्यसलाई चाहिँ नि फेरि हामीले चाहिँ फिडब्याक लिएर अनि बिस्तारै फेरि काम चाहिँ कन्टिन्यू नै हुन्छ।
ठिक छ।
हजुर,
अब यहाँ गायक गायिका हुनुहुन्न गीत गाउनु लगाउनुलाई, तर पनि गरिमाजी फेरि यति राम्रो गायिका हो कि आफैमा
होइन, सरी, यसको लागि चाहिँ मैले एकदम प्र्याक्टिस गरेर गाइराखेको गीतहरू भयो भने मात्र हो, नत्र यसरी भर्खरको भर्खर गाउन सक्ने चाहिँ म छैन।
छैन। ध्रुवजी छ कि तपाईँको स्वर कस्तो छ?
म्युजिकमा म पनि अलिक कमै छ है, यसमा चाहिँ अलिक कमजोरै छौँ यसमा चाहिँ।
हामी दुवै कमजोर छौँ त्यसमा।
बरु यसो इन्स्ट्रुमेन्ट्सहरू चाहिँ
युट्युबमा गएर एकचोटि अब सबैजना दर्शकहरूले हेर्नुहोला। हाम्रो सुरेश लामाजी र अनु चौधरीजीले गाउनुभएको छ, हाम्रो सरोज पोखरेल दाईको शब्द सङ्गीत रहेको छ। मिठो छ गीत, गीत एकदमै त्यो सुन्दाखेरि नै आफूलाई आहा ल यो गीत त राम्रो छ भन्ने भएर नै मैले काम गरेको पनि हो।
यो म्युजिक फिल्डमा अथवा यो ग्ल्यामर फिल्डमा चाहिँ यो ध्रुवजी नयाँ भएको कारणले एकदम कन्ट्रोभर्सी आइरहन्छ कि सामना गर्दै अगाडि बढ्नुपर्छ। यद्यपि अहिलेसम्म कन्ट्रोभर्सी नआउने नायिका बढ्नुहुन्छ गरिमाजी खासै होइन, तपाईँलाई कति डर लाग्छ? प्रवेश गर्नुभएको छ होइन, कोही नायिकाहरूसँग नाम जोडिएला, कोही मोडलसँग नाम जोडिएला, भोलि यस्तै लेनदेनको कुरामा परिएला, डर लाग्दैन?
यस्तो छ एक्ज्याक्टली। अब एउटा सर्टेन टाइमबाटै चाहिँ एउटा आफू स्टेबल भएर, इभन स्टेबल भएर सस्टेन भएर काम गरिरहेछ अहिले चाहिँ। जुनसुकै फिल्ड भयो भने ठ्याक्कै मिडिया नै नभनेर जुनसुकै फिल्डमा पनि अब तपाईँको रिस्कको कुराहरू, तपाईँले भने जस्तो डरको कुराहरू त अभियसली आउँछ। अब यसलाई चाहिँ अब आफूले फिल्टराइज गरेर चाहिँ गर्नुपर्छ। अब कतिपय कुराहरू यसमा जोगिनुपर्ने, आफूले चाहिँ अलिकति अवेर हुनुपर्ने कुराहरू त छ, त्यो कुराहरू त अब बेस्टली हामी गर्छौँ र मैले पनि त्यो फिल गर्नुपर्छ र के गर्दा राम्रो हुन्छ, इभन अब कसरी आफू चाहिँ नि आफू सेफ साइड हुने, सेफ जोनमा कसरी बस्ने, कस्तो साथीलाई फ्रेन्ड गराउने अथवा चाहिँ नि त्यो कुराहरू त एक्ज्याक्टली डर त लाग्नै हाल्छ। मान्छे फिल्टर गरेर त्यही अनुसारको सर्कलमा बस्नुपर्छ भन्ने लाग्छ। सो जहाँसम्म लाग्छ त्यस्तो कन्ट्रोभर्सी नै आउँछ भन्ने चाहिँ लाग्दैन। अब त्यो खालको केही केमिस्ट्री भएर भोलिपल्ट बाहिर आउनु त स्वाभाविक कुरो भयो, त एक्ज्याक्टली नभएको कुराहरूमा अथवा चाहिँ त्यस्तो कुराहरूमा चाहिँ परिहाल्छ जस्तो चाहिँ लाग्दैन, किनकि I'm like अब किनकि यो कुरामा म आफै पनि प्रिपेयर्ड छु फर्स्टदेखि नै, सो त्यति फरक नपर्ला, अवेर पनि छु म यसमा चाहिँ।
गरिमाजीले केही समय अगाडिको एउटा अन्तर्वार्तामा म कसैको प्रेममा परेको छैन भन्नुभएको रहेछ होइन, साँच्चै नै भन्यो कि झुट बोल्दा?
अन्तर्वार्तामै भनेपछि साँच्चीकै भने हो नि,
होइन, प्रेमको कुरा चाहिँ सकेसम्म लुकाउँछ नि त यसो तपाईँहरू।
त्यस्तो भन्न लायक नभएर पनि होला, सस्पेन्स रे के, तर होइन साँच्चीकै भने।
तपाईँले सायदै काम गरिसकेको गायिका हुनुहुन्छ अस्मिता अधिकारी, केही दिन अगाडि इन्गेजमेन्ट भएको कारणले गर्नुभयो होला होइन, उहाँसँग त्यो देख्दाखेरि गरौँ गरौँ लाग्दैन?
एकदम यहीँबाट शुभकामना दुवैजनालाई। अलि समय आएको छैन, अलि बेला आएको छैन, भर्खर काम गर्दैछु। हजुरहरूलाई मजा लाग्छ त गरिमाले इन्गेजमेन्ट गरिन्, गरिमाले बिहे गरिन् भनेर सुन्दा कसरी लाग्छ?
लाग्छ हामीलाई त, हामीलाई त लाग्छ
लाग्दैन। गरिमाले काम गरिन्, अर्को फिल्म साइन गरिन् भन्दा खुसी हुन पर्यो।
होइन, काम गर्दै बिहा गरिन् अथवा इन्गेजमेन्ट गरिन् भन्नु पऱ्यो।
अलिकति अब यस्तो हुन्छ क्या, बिहेले अथवा हुन्छ नि इन्गेजमेन्ट गरेर कुनै सम्बन्धमा भएर त्यसले कामलाई असर गर्छ भन्ने होइन, तर अलिकति माइन्ड के भन्छ त्यसलाई, त्यो एकदम डिस्ट्रिब्युट चाहिँ हुन्छ क्या दिमाग। जस्तै आफ्नो फ्यामिली हुन्छ, अर्को फ्यामिली जोडिने भयो, आफ्नो फ्यामिलीले के भन्नुहुन्छ भनेर यता म्यानेज गरिरहेको हुन्छ, त्यसपछि उताको फ्यामिलीले के भन्नुहुन्छ भन्ने हुन्छ। सो त्यो प्रेसरलाई चाहिँ अहिले म एज अ बिगिनर नयाँ मान्छेले चाहिँ त्यो कुरा ह्यान्डल गर्न सक्ने सिचुएसनमा छैन। त्यही भएर हजुरहरू पनि खुसी हुनुहोस्, गरिमाले फिल्म साइन गरिन्, एउटा म्युजिक भिडियो रिलिज भयो, त्यस्तो कुराहरूमा खुसी हुनु, बिहेको कुरा अहिले नसोच्नु
फिल्म सँगसँगै बिहे गरिन् भनेर लेख्न त पाइँदैन।
पाइँदैन अहिले।
के भनेपछि तपाईँ अहिले सिङ्गल हो होइन, तपाईँले अन्तर्वार्ताहरूमा भने जस्तै कसैको प्रेममा परेको छैन।
एकदम सिङ्गल। ए अब यस्तै भिडियोजहरूमा प्रेममा परिरहनुपर्छ, त्यतिलै पुगेछ मलाई।
ओके, अब यो मनको कुरा म्युजिक भिडियोले भने जस्तो, टाइटलले भने जस्तो यो मनको कुरा भनेर तपाईँलाई माया गर्छु भनेर मनको कुरा पोख्नेहरू कति छन् गरिमाजी?
त्यो पनि छैन। अब यस्तो हुँदो रहेछ क्या, राम्रो मान्छेलाई चाहिँ छ होला यसको अलरेडी भनेर खासै अप्रोच नै आउँदो रहेछ, सायद त्यही कारणले गर्दा म सिङ्गल भएको जस्तो लाग्छ क्या।
त्यस्तो
अनि छैन, त्यस्तो अप्रोच नै आउँदैन मलाई, म तिमीलाई मन पराउँछु हुन्छ नि, अलिकति त्यस्तो सरप्राइजेस गर्ने खालको त्यो केही आएको छैन, त्यही भएर म सिङ्गल छु।
कोही मोडल केटाहरू नायकहरू कोही पनि छैनन्। ध्रुव
मसँगै काम गर्ने साथीहरूले मलाई के भन्छ, तिमी त हामीलाई लाइक हामी सर्कलमा बस्दाखेरि तिमी कस्तो ब्रोजवाला हुन्छ नि, त्यो फिल हुन्छ। केटी मान्छेसँग हामी बसिरहेको छौँ भन्ने नै फिल हुँदैन भनेर मलाई मेरै को एक्टरहरू कतिजनाले भन्नुभएको छ। अब त्यो ममै अब गुड भएर होला।
तपाईँ पनि अनमेरिडै होइन ध्रुवजी?
हजुर, अनम्यारिड नै हो। हजुर,
उहाँ सिङ्गल हुनुहुन्छ अथवा यतिको मान्छे पायो भने भन्ने केही छैन?
अब यस्तो हुन्छ सर, अब त्यतातिर त पक्कै पनि, किनकि त्यतातिर त पक्कै पनि कस्तो लाग्दो रहेछ, कामसँग रिलेटेड हुनुहुन्छ उहाँ चाहिँ।
छैन, यो सिधै अब यस्तो हुन्छ भने छैन।
अभियसली she was very, मैले अघि पनि उहाँको चाहिँ थोरै कुराहरू गरिहालेँ, she was like एकदमै सपोर्टिभ, राम्रो पनि हुनुहुन्छ, देख्दै पनि एकदमै राम्री पनि हुनुहुन्छ। जसरी हामी स्क्रिनमा देख्छौँ त्योभन्दा अझ राम्री हुनुहुन्छ देख्दाखेरि, फिजिकल्ली हामीले भेट्दाखेरि राम्री त हुनुहुन्छ, तर ठ्याक्कै अब कामको हिसाबले हेरिन्छ, प्रोफेसनल अलिकति म्याच्युरिटीको हिसाबले हेर्दाखेरि त्यस्तो खालको चाहिँ खासै त्यस्तो केही पनि छैन।
राम्री त हुनुहुन्छ तर छैन।
त्यो सोच्दै जाँदैन कि हामी लभ गरौँ भन्ने
त्यो सोचै आउँदैन है मलाई देखेर कसैलाई।
होइन, अब यस्तो हुन्छ, अब मान्छे देखेर भन्दा पनि बिहेभियरको कुरा छ
किन होला?
ला
अलिकति। तपाईँको चाहिँ लाइक अब कति धेरै कुराहरू छन् नि त, सो एक्कासी माया त लाग्दैन नि त होइन। सो यो कुराहरू त एकदम केही कुराहरू जानु पऱ्यो, लङ टाइम इन्भेस्ट हुनु पऱ्यो, केही कुरा सेयर हुनु पऱ्यो, अनि मात्रै माया हुन्छ। अब ठ्याक्कै मान्छे हेरेर माया गर्छु भन्ने त त्यो पनि हुँदैन जस्तो लाग्छ।
लभ एट फर्स्ट साइट हुँदैन क्या हो?
एक्ज्याक्टली हुन्छ, एक्ज्याक्टली हुन्छ, तर त्यस्तो चाहिँ छैन,
अनि त्यो भएन तपाईँलाई? छैन, सकियो।
मसँग चाहिँ भएन,
त्यस्तो चाहिँ छैन। हजुर,
यो भनेपछि नो हो।
त्यस्तो छैन, किन कामको हिसाबले चाहिँ नि एकदमै राम्रो छ। सो भोलि we can do another project पनि कम्प्लिटली वेमा होइन, प्रोफेसनल हिसाबले।
प्रोफेसनल।
तर त्यो एउटा म्युजिक भिडियो गऱ्यो ल भयो भन्ने त I was like त्यो त्यस्तो लाग्दैन सर, मैले त्यो सोचेर राख्दैन।
भोलि दुई चारवटा गर्दै गयो भने के होला भन्न सकिन्न।
एक्ज्याक्टली काम गर्दै जाँदा भोलिपल्ट लाइफ त कसैले देखाएको छैन, भोलिपल्ट हुने कुराहरू पोसिबिलिटी त धेरै कुराहरू छन्, तर एक्ज्याक्टली यो अफेयरको कुरा, म्युजिक भिडियो अफेयरमा चाहिँ मलाई त कम्प्लिटली त्यसमा चाहिँ ट्रस्ट, अब आफूलाई पनि त्यस्तो केही फिल चाहिँ छैन। Just we are very good workers, अब काम राम्रो गरिरहेछ, कस्तो रेस्पोन्स आउँछ, अब कमिङमा पनि फेरि हामी पर्दामा देखिन सक्यो भने होइन, जस्तै अब अरू अरू आर्टिस्टहरू पनि छन् नि कतिपयहरू, जस्तै हाम्रो पौल शाह र हाम्रो चाहिँ नि एकजना मल्लिका महत हुनुहुन्छ, सो उहाँको केही केमिस्ट्री धेरै आउँछ नि त। अब त्यस्तो उहाँहरूले भनिदिनु भयो भने अझ राम्रो, हामीलाई त्यो चाहियो कि पर्सनल्ली हामीलाई एट्याचमेन्ट चाहियो होइन।
प्रोफेसनल चाहिएको
भोलि प्रोफेसनल्ली कसैले ध्रुव जीसी र गरिमा शर्मा कस्तो राम्रो है, may they will get married भन्छ भने we are satisfied, हामी खुसी हुन्छौँ त्यसमा। तर पर्सनल्ली एट्याचमेन्ट चाहिँ चाहियो मेरो फिल्डमा चाहिँ
चाहँदैन।
We are satisfied, we are satisfied, तर we are ready चाहिँ होइन।
है। अब
तर we are ready चाहिँ हुँदैन।
no no no, हजुर हजुर,
ओके, जस्तो उहाँले भने जस्तो म सिङ्गल छु भने जस्तो तपाईँले आफ्नो गर्लफ्रेन्ड भएको कारणले यो बचाउ गरेर त होइन सुन्नुहुन्छ होला यो।
छैन सर। एक्चुअली के छ भन्दाखेरि
गाली खानु होला बेलुका म भनिदिउँ।
होइन हजुर, होइन त्यस्तो छैन। अब यो एक्चुअली म यो जुन तपाईँले जुन एउटा लिनुभएको छ यो लभ अफेयरको कुरा अथवा त्यसमा चाहिँ, किनकि त्यो टाइममा वेस्ट गऱ्यो भने एक्चुअली कुनै कामहरू गर्नै सक्दैन मान्छेले, किनकि एउटा टाइमिङको कुरा छ, एउटा स्ट्याटसको कुरा छ, त्यो बोकेर हिँड्यो भने सम्भवतः 80-90% मान्छेहरू सक्सेस चाहिँ हुन सक्दैन अथवा चाहेको डिस्टेन्स चाहिँ पुग्न सक्दैन जस्तो मलाई चाहिँ लाग्छ। So that's why I'm not carrying anyone अहिलेसम्मलाई। तर अब पछि आउने कमिङ डेजमा त म्यारिड गर्नुपर्छ, फ्यामिली सबैलाई चाह्यो, सो अब अपकमिङ डेजमा होला। अहिलेसम्म त्यस्तो ठ्याक्कै ल मेरो चाहिँ नि त्यो हो गर्नुपर्छ ल आजको सबै कुरा त्यस्तो चाहिँ छैन, कम्प्लिटली सिङ्गल भन्न मिल्छ होइन त?
ओके ओके, अब यो बाहिरको कुरा भनेको बाहिरको हुन्छ, भित्र जोस एकदमै माया प्रेममा हुनुहुन्छ त कस्तो माया प्रेममा हुनुहुन्छ भनेर चाहिँ कुन युट्युबमा गएर हेर्नुपर्छ भनिदिनुहोस् एकचोटि।
ठ्याक्कै
एक्चुअली बुझेन मैले तपाईँले।
युट्युब च्यानल चाहिँ कुनमा आएको छ भनिदिनुहोस् भनेको चाहिँ गीत चाहिँ।
ए हाम्रो चाहिँ नि म्युजिक चाहिँ अब अहिले हामीले सरोज पोखरेल युट्युब च्यानलबाट अब आज त्यही कम्प्लिट 3 बजे हामीले रिलिज गरेका छौँ। सो अब यसमा गएर मजाले चाहिँ नि त्यहाँ सर्च गरेर सेयर गर्न सक्नुभयो, त्यहाँ सब्सक्राइब गर्न सक्नुभयो, इभन लाइक गर्न सक्नुभयो, कमेन्ट्स मस्ट हामीलाई चाहियो भने कमेन्ट्स हो, बरु सेयर सब्सक्राइब नगर्नु होला, एकचोटि हेरेर थोरै प्रतिक्रिया दिनुभयो भने so we can do better than that.
कस्तो लाग्यो?
अब भोलिपल्ट त्यो चाहिँ हामीलाई चाहियो हो, सकेसम्म सेयर गरिदिनुहोस्, भिडियो हेरिदिनुहोस्। राम्रै प्रोजेक्ट बनाएको छ, किनकि राम्रै आर्टिस्टसँग काम गरिरहेको छौँ, राम्रै चाहिँ सिङ्गर्सहरूले राम्रै कम्पोज गरिदिनु भएको छ, सङ पनि धेरै मिठो पनि छ सुन्दा, किनकि मैले पनि सुनेर कन्फर्म गरेको हो। सो किनकि डाक्टर अब सोनम, डाक्टर सोनम सरले चाहिँ हामीलाई अप्रोच गर्दाखेरि सो पहिला म्युजिक सुनेर अनि त्यसलाई फिल गरेर अनि बल्ल काम गरेको छ। So actually Saroj Pokharel YouTube channel छ, त्यहाँ गएर चाहिँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ।
ओके, अन्त्यमा जस्तो गरिमा चाहिँ भ्युजले म्याटर गर्छ नि त आजभोलि होइन, गीत हिट भयो कति भ्युज आएपछि सन्तुष्ट छ तपाईँ?
मिलियन क्रस हुनु पर्यो है।
हाम्रो डेफिनेटली मिलियन क्रस चाहिँ हुनु पऱ्यो। I hope भ्युज नै हेर्ने हो भने कतिको मन पराउनुहुन्छ।
अब भ्युज नै हेर्ने हो भने नत्र दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने कुराले चाहिँ बढी म्याटर गर्छ।
रिल्स कतिको बन्छ त्यसमा।
मिलियन गयो भने चाहिँ सन्तुष्ट चाहिँ हुनुहुन्छ, ओके ल काम गरेको भने।
एक्ज्याक्टली, हजुर हजुर हजुर,
त्योभन्दा बढी चाहिँ गयो भने त हामी खुसी नै खुसी, तर
खुसी नै हुन्छौँ। काम गरेसम्म चाहिँ हामी 1 मिलियन क्रस भयो भने चाहिँ जस हामी सेटिस्फाइड चाहिँ हुन्छौँ।
ओके, खुसी लाग्यो समय दिनुभयो, तपाईँहरूलाई शुभकामना। अब तपाईँले भने जस्तै एक दुई दिनमै मिलियन गएर मिलियन हुँदै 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 करोड पुगोस्। समयको लागि धन्यवाद।
Thank you, thank you so much sir, thank you so much.
thank you, thank you so much, thank you everyone, thank you.
हस् हस्, thank you.